विगत 2000 वर्ष पुरानो फादर अफ कम्प्युटर अबाकस प्रणालीले बालबालिकाको मस्तिष्कलाई सक्रिय बनाउन मद्दत गरेको छ। विश्वका धेरैजसो राष्ट्रले यो प्रणाली शैक्षिक क्षेत्रमा अतिरिक्त क्रियाकलाप अन्तर्गत राखेर सञ्चालन गर्दै आए पनि नेपालमा भने यो विगत 15 वर्षदेखि मात्रै सञ्चालनमा आएको हो। बाल विकास तथा एनसिमास नामक संस्थाले नेपालका धेरैजसो जिल्लाहरूमा रहेका विद्यालयहरूमा अबाकस प्रतियोगिता सञ्चालन गर्दै आएको छ। कतिपय विद्यालयहरूमा यसलाई नियमित पाठ्यक्रममा समावेश गरी अध्यापन गराउँदै आइएको छ। अबाकसले विद्यार्थीहरूको मस्तिष्कलाई सक्रिय बनाई पढाइमा एकाग्र बनाउने, गणितीय हिसाबका लागि क्याल्कुलेटरको समेत आवश्यकता नपर्ने बाल विकास तथा एनसिमास संस्थाका निर्देशक तेजु नेपाल बताउनुहुन्छ।
बाल विकास एनसिमास चाहिँ अब सञ्चालन गरेको चाहिँ मैले 15-16 वर्ष भयो र म आफै सञ्चालकको रूपमा भइराख्दाखेरि मैले विगतदेखि अहिलेसम्म हेर्नुपर्दा अबाकस नेपालमा के हो भन्ने कुरा धेरैको जिज्ञासा, पहिला थाहै थिएन, जिज्ञासा कसरी रहनु र यसलाई चाहिँ मैले यो आवश्यक छ नेपालमा, यो धेरै विद्यार्थीहरूलाई चाहिँ यो आवश्यक र यसले चाहिँ धेरै राम्रो प्रभाव दिन सक्छ भन्ने चाहिँ मैले चाहिँ ठानेर चाहिँ यसलाई चाहिँ पहिला मैले सेन्टरमा यो अफिसमा चाहिँ स्याटरडे स्याटरडे क्लास मात्रै मैले चाहिँ कन्डक्ट गर्ने गर्थेँ र त्यति बेला चाहिँ हाम्रो थोरै लगभग 5 जना विद्यार्थीबाट सुरु गरेको यो अबाकस र यो नेपालमा चाहिँ अहिले बाल विकास एनसिमासले अबाकसमा हजारौँ विद्यार्थी चाहिँ अहिले पढिरहेको चाहिँ हामी देख्न सक्छौँ र यसमा 100 भन्दा बढी विद्यार्थीहरू चाहिँ हाम्रो यो वर्ष मात्रै चाहिँ हामीसँग अनुबन्धित हुनुहुन्छ र यसरी नै हाम्रो चाहिँ प्रत्येक वर्ष धेरै स्कुलहरूको चाहिँ चासो पनि बढ्दै गइरहेको हामीले पाइरहेको छौँ। यो चासो बढ्नुमा पक्कै पनि धेरै अभिभावकको पोजिटिभ फिडब्याक र अभिभावकको चाहिँ एउटा चाहना, स्कुलमा चाहिँ यस्तो एक्स्ट्रा एक्टिभिटिज भइदिए चाहिँ पक्कै पनि विद्यार्थीहरूको चाहिँ धेरै कुराहरूको विकास, जस्तो हाम्रो अबाकसको बेनिफिट नै हेर्नुपर्दाखेरि कन्सन्ट्रेसन कसरी गर्ने अथवा चाहिँ हुन्छ नि यसमा फोकस, भिजुलाइजेसन, जस्तो एकचोटि पढेको, लेखेको, देखेको, सुनेको कुराहरूलाई चाहिँ कसरी मेमोराइज गर्ने भन्ने कुराहरू चाहिँ अबाकससँग जोडिएको हुनाले चाहिँ यसले हाम्रो ब्रेनलाई एक्सर्साइजमा चाहिँ ठुलो भूमिका पार्ने हुँदा चाहिँ यो अबाकस प्रभावकारी चाहिँ दिन प्रतिदिन चाहिँ बढ्दै गएको चाहिँ हामीले पाएको छौँ। विश्वमा 137 भन्दा बढी देशमा पढाइ हुने अबाकस र नेपालमा चाहिँ हाम्रो बाल विकास एनसिमासले सुरु गरिराख्दा अहिले चाहिँ हामी देख्न सक्छौँ। अब अभिभावकको प्रतिक्रिया चाहिँ तपाईँहरू सबै अब अहिले चाहिँ हाम्रो प्रोग्राम भयो र अहिलेको प्रोग्राममा पनि हामीले चाहिँ देख्यौँ र यो नाप्स स्कुलमा पनि हामीले देख्यौँ, यति धेरै पोजिटिभ फिडब्याक चाहिँ हामीले पायौँ र विद्यार्थीहरूको उत्साह र अभिभावकको उत्साह अथवा म्यानेजमेन्टको पनि एक खालको पोजिटिभिटीले गर्दाखेरि हामीलाई चाहिँ थप अन्य स्कुलमा पनि यो प्रोग्राम गर्नको लागि ऊर्जा मिलेको जस्तो लाग्छ। हुन त यो अब कतिपय स्कुल आवश्यकता चाहिँ के हो भन्ने पनि लाग्न सक्छ, अब आवश्यकता नठान्न पनि सक्नुहुन्छ, तर पनि यो अबाकस चाहिँ मैले चाहिँ के आग्रह गर्छु भने यो हामीबाट मात्रै गर्नुपर्छ भन्ने छैन। अबाकस विभिन्न अन्य अर्गनाइजेसनबाट अथवा अन्य तरिकाबाट पनि यहाँहरूले इन्टरनेटको माध्यमबाट अथवा जहाँबाट सिक्नुहुन्छ अबाकस सिकाउनुहोस् आफ्नो विद्यार्थीहरूलाई अथवा आफ्नो छोराछोरीहरूलाई। यसले चाहिँ तपाईँहरूको विद्यार्थीहरूलाई चाहिँ ठुलो चाहिँ एउटा टेवा चाहिँ पुर्याउँछ। जस्तो हाम्रो कोरा किताबी ज्ञानभन्दा अबाकसले चाहिँ कसरी चाहिँ एकचोटि पढेको कुराहरूलाई लङ टर्मसम्म मेमोराइज गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ सिकाउने हुँदा यो अबाकस चाहिँ मलाई लाग्छ विद्यार्थीहरूलाई अत्यन्तै धेरै आवश्यक छ अहिलेको चाहिँ यो 21 सेन्चुरीमा, किनकि विश्वमा अबाकसलाई चाहिँ मन्टेसरी कन्सेप्ट अन्तर्गत हेरिँदा चाहिँ हाम्रो नेपालमा जोड घटाउ अहिले पनि चाहिँ हामी लाइन तानेर सिकाउँछौँ अथवा चाहिँ अन्य तरिकाबाट सिकाउँछौँ, तर अबाकसले चाहिँ विश्व बजारमा हामीले हेर्ने हो भने त्यो बिट्सबाट कलरिङदेखि लिएर नम्बरिङदेखि लिएर एडिसन सब्ट्र्याक्सनदेखि लिएर सबै कुरा अबाकसबाट गरिँदा चाहिँ त्यो बच्चाहरूको भिजुलाइजेसनमा चाहिँ राम्रो प्रभावले गर्दाखेरि चाहिँ लङ टर्मसम्म सम्झिराख्नको लागि पनि ठुलो टेवा पुगेको चाहिँ हामीले पाउन सक्छौँ। र हाम्रो यो बाल विकास एनसिमास हेड अफिस गोङ्गोबुमा रहेर चाहिँ हाम्रो ब्रान्च अफिस विभिन्न ठाउँमा ब्रान्च अफिसहरू पनि रहेको छ। काठमाडौँदेखि बाहिर थुप्रै जिल्लाहरूमा पनि हामीले यो प्रोग्राम चाहिँ अहिले सञ्चालन गरिरहेका छौँ र सबै चाहिँ अभिभावकहरू र सबै चाहिँ विद्यार्थी तथा चाहिँ स्कुल चाहिँ सञ्चालकहरूले यो विषयमा चाहिँ बुझ्नुहोला भन्न चाहन्छु। Thank you.
बालबालिकाको व्यक्तिगत चारित्रिक तथा पढाइलाई मध्यनजर गर्दै नेपालका थुप्रै विद्यालयहरूमा अबाकस प्रणालीलाई पाठ्यक्रममा समावेश गरिएको छ। बाल विकास तथा एनसिमासले बालबालिकालाई अझै सक्रिय बनाउन समय समयमा अबाकस प्रतियोगिताको आयोजना गर्दै आएको छ।
यो अबाकस मेन्टल गर्दा चाहिँ उहाँहरूको टोटल उहाँहरू स्ट्यान्ड टोटल उहाँहरू के गर्नुहुन्छ एकदमै चाहिँ +4 +5 -2 -5 -2 +2 +2, that is easy. Abacus clear? Now +2 +2 +5 -4 -5 +3 +1 +5 -9 +2 +2 +5 -4 -5 +3 +1 +5 -2 -2 -5 +3 +1 +5, that is
बालबालिकाको वृद्धि र विकासलाई टेवा पुग्ने भन्दै उक्त संस्थाले हस्तकला, चित्रकला लगायतका अन्य विषयलाई पनि समावेश गर्दै अगाडि बढेको छ। अबाकसले विद्यार्थीहरूको मस्तिष्कलाई सक्रिय बनाउने, उनीहरूको ध्यान पढाइमा केन्द्रीकृत गर्ने र पृथक भएकाले पनि बालबालिका यसप्रति खुसी छन्।
अबको सब्जेक्ट पढेपछि मेरो दिमाग अलिक तेजिलो भयो। म्याथमा अलिकति पहिलाभन्दा राम्रो इम्प्रुभ भएको छ। पहिला त म म्याथ्स विक थियो, अहिले चाहिँ म्याथमा इन्टेलिजेन्ट भएको छु। अनि पहिला बिर्सिने बानी नै थियो, अहिले त्यस्तो छैन।
म यही स्कुलको नेसनल मोडल स्कुलमा साइन्स स्कुलमा पढ्ने विद्यार्थी। मलाई अबाकस युज गरेपछि अहिले पहिलाको भन्दा लास्टै ट्यालेन्ट भएको छु म्याथमा। पहिला त विकै थिएँ म्याथमा, अनि अहिले क्यालकुलेटर पहिला अलिअलि दिदीहरूसँग म्याथको सिक्नु पर्थ्यो भने अहिले सिक्नु पर्दैन। अबाकसले गर्दाखेरि माइन्ड धेरै तेज पनि हुन्छ।
नमस्कार, म दक्षता नेउपाने। म यस स्कुलको प्रेसिडेन्ट हो, दनाम्स बाल क्लबकी अध्यक्ष। हाम्रो विद्यालयले अबाकस राखेदेखि मलाई यस्तो लाग्छ कि यसले चाहिँ म्याथमेटिकल क्यालकुलेसन्सहरूलाई सजिलो पार्छ र विद्यार्थीको दिमागलाई पनि निकै नै तेज पार्छ। त्यसै गरी हामी त अनलक्की नै छौँ, किनभने सिनियरहरूले अबाकस ट्राई गर्न पाउनु भएन। क्लास 2देखि क्लास 5का स्टुडेन्ट्स जुनियरहरूले चाहिँ अबाकस अहिले सिकिराख्दाखेरि उनीहरूले आफैले आफैलाई निकै इम्प्रुभ गरेको भनेर अहिले भर्खर पनि कतिजनाले भनिसक्नु भएको छ। त्यसै गरी हामी अनलक्की भए पनि आफ्नो विद्यालयमा पढ्ने जुनियर भाइ बहिनीहरूले सिकेकोमा म निकै नै खुसी छु र हाम्रो विद्यालयले निकै नै इम्प्रुभमेन्ट गरेको जस्तो मलाई लाग्छ, किनभने यसरी अबाकस राखेर विद्यार्थीहरूलाई केही नयाँ कुरा सिकाउनु भनेको नि विद्यालयले इम्प्रुभ गरेकै जस्तो मलाई लाग्छ।
यस्तै अभिभावकले समेत उक्त प्रणालीले साँच्चै सकारात्मक परिवर्तन ल्याएको भन्दै प्रभावकारी रहेको बताएका छन्। अबाकसले आफ्ना बालबालिकाको ध्यान पढाइमा केन्द्रित भएको र अन्य विषयमा समेत उनीहरूको पढाइ राम्रो भएको भन्दै खुसी व्यक्त गरेका छन्।
नमस्कार, म शारदा रेग्मी सुवेदी सामाखुसीबाट। बच्चामा परिवर्तन एकदमै छ। सबैभन्दा पहिलो कुरा त म स्कुल व्यवस्थापन समिति र यसै स्कुलको प्रिन्सिपल प्रदीप भूषाल सरलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने योभन्दा अगाडि सेक्सनमा चाहिँ यो सब्जेक्ट थिएन होइन। अनि मैले पनि यो अवकाश भनेको के हो मलाई पनि थाहा थिएन। जब उहाँहरूले यो सब्जेक्ट यसबाट लिनुभयो, राख्नुभयो, त्यहाँबाट बच्चाहरूमा एकदमै त्यो म्याथको लागि दिमागको मेन्टलिटी पनि एकदमै राम्रो होइन, त्यो क्यालकुलेटरहरू युज गर्न नपर्ने त्यो छ। अनि बाबुहरू धेरै ट्यालेन्ट भइरहेछ, बोल्न यता त्यता मेन्टेन के पुरा दिमाग। म चाहिँ के अरे सक्दिनँ होइन, उसले यति छिटो फास्ट एन्सरहरू गरिरहेको हुन्छ, एकदमै चेन्ज भइरहेछ बाबुले। मलाई एकदमै मन परिरहेछ यो क्लास। Thank you.
मेरो नाम राजमाया गुरुङ, म मनमाइजूमा बस्छु। त्यसले गर्दा चाहिँ नि परिवर्तन त धेरै नै भएको छ। पहिलाभन्दा अलिकता छिटै सम्झिने, पहिलाभन्दा चाहिँ यसो पढाइ पनि एकदमै इन्ट्रेस्ट राख्ने। एबाकस त म छुट्टै क्लासै लिन्छु भनेको छ, छुट्टै क्लास नै राख्दैछ। यो भर्खर एक हप्ता भयो, योभन्दा आबाबाट बल्ल दुईचोटि हुन्छ। त्यस पछाडि चाहिँ नि उनीहरू एबाकस चाहिँ छुट्टै म क्लास लिन्छु भनेर उसले भनिरहेको छ। अनि क्लास पनि राख्दैछु मैले छुट्टै। एकदमै चेन्ज भएको छ अहिले त, चेन्ज एकदमै राम्रो भएको छ।
यसका साथै बालबालिकाले पढाइ बाहेक अन्य घरायसी कुरालाई पनि सम्झिने गरेको भन्दै अभिभावक खुसी भएका छन्।
मेरो नाम मिना फुयाल। मेरो बाबु क्लास 2मा पढ्नुहुन्छ, 3मा। बाबुमा धेरै परिवर्तन आएको छ। पहिला अब क्यालकुलेटरहरू युज गर्नुपर्ने, अनि अम्लामा गर्नुपर्ने, अनि ब्रेनमा एउटा क्यारी ओभर लिएर गर्नुपर्ने बाबुको त्यो समस्या थियो। अहिले चाहिँ अबाकस लिइसकेपछि चाहिँ उसले चाहिँ बिना त्यो साधन बिच नै उसले चाहिँ उ गर्छ, एड सब्ट्र्याक्सन छिटो गर्ने, अनि अरू सब्जेक्टलाई पनि यसले कभर गरेको छ। कसरी भन्दा कन्सन्ट्रेट पावर बढेको छ एउटा, अर्को चाहिँ वर्ड मिनिङहरू हेर्न, डिक्सनेरी हेर्न उसलाई फास्ट भएको छ। वर्ड मिनिङ पनि उसले यदि अबाकसको फर्मुला जस्तै गरी ए पछि बी आउने, सी आउने, त्यो गरी डिक्सनेरी खोल्नलाई अनि त्यो कन्सन्ट्रेट पावर बढेको छ, प्रभावकारी छ। र यो फेरि एउटा रोगको औषधि जस्तो पनि लाग्यो क्या मलाई। कन्सन्ट्रेट पावर बढेपछि दिमाग त डाइभर्ट भएन, अनि कार्यमा त लगनशीलता पनि भयो नि। खुसी लागेको छ मलाई त।
अबाकसले साँच्चै बालबालिकाको व्यक्तित्व विकास स्मरणीय हुने र यसले विशेष गरी गणितीय विषयमा महत्त्वपूर्ण भूमिका खेलेको शिक्षकहरू बताउँछन्। विगतका वर्षहरूमा अबाकस बिनाको सिकाइ र यसलाई समावेश गरेपछिको बालबालिकाको सिकाइमा नै परिवर्तन आएको बताउँछन्।
नमस्ते, मेरो शुभ नाम सुलभ शर्मा रिजाल, म नेसनल मोडल साइन्स स्कुलको भाइस प्रिन्सिपल। आज हामी यो अबाकस स्कुल लेभल अबाकस कम्पिटिसनलाई लिएर यहाँ जुटिरहेका छौँ। मैले अबाकसको बारेमा भन्नुभन्दा पहिला विद्यालयको बारेमा हामीले यो किन लगाइयो, यसको आवश्यकता के भन्ने बारेमा थोरै कुरा यहाँ तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। हामीले करिब करिब हामी नयाँ म्यानेजमेन्ट स्कुल लिएको यो तेस्रो वर्ष पुरा गरेर हामी चौथो वर्ष चल्दैछौँ। हाम्रो स्कुलमा यङ जेनेरेसनहरू, हामी युथहरूले पनि स्कुल मुभ गर्ने हुँदा हामीले यो एजुकेसनमा नयाँ डाइमेन्सन के ल्याउन सकिन्छ तथा बच्चाहरूलाई रियल चेन्जेस के कुराले हुन्छ, पढेर नम्बर ल्याउने कुराको ट्रेन्ड पहिलाभन्दा अहिले कम हुँदै गएको र अहिलेको यो ग्लोबलाइज मार्केट एकदम कम्पिटेटिभ र एकदम साँघुरो भएको हुँदा हाम्रो बच्चाले भोलि जुनसुकै अवस्थामा पनि जुनसुकै कन्ट्री जुनसुकै फिल्डका व्यक्तिहरूसँग कम्पिटिसन गर्नुपर्ने हुँदा हामीले स्कुल लेभलबाट नै उनीहरूलाई त्यही हिसाबले डेभलप गर्दै लानुपर्छ। अदरवाइज हामीले दिएको एजुकेसन चाहिँ आफैमा फेलियर छ, हाम्रो बच्चाहरूलाई हामीले ढाँटिरहेका छौँ भन्ने हामीलाई महसुस भएपछि हामीले स्कुल इन्ट्री गरिसकेपछि हामीले बच्चाहरूलाई थ्योरिटिकल मार्क्स ओरिएन्टेड भन्दा पनि प्र्याक्टिकल बेस प्रेजेन्टेसन अनि तपाईँको लगायतका प्रोग्रामहरू हामीले गर्दै आइरहेका थियौँ। त्यही बिचमा हामीसँग यो अबाकसको टिमसँग भेट भयो र उहाँहरूको हामीलाई कन्सेप्ट मन परेपछि त्यसो why not really यसले बच्चाहरूको माइन्ड पावर, क्यापासिटी, म्याथमेटिकल क्यालकुलेसनमा चेन्ज ल्याउँछ भनेपछि why not भनेर हामीले यो प्रोग्राम लन्च गरेका हौँ। हामीलाई यो प्रोग्रामको बारेमा त्यति धेरै नलेज यहाँभन्दा पहिला थिएन। यही शैक्षिक सत्रबाट, यही वैशाखबाट हामीले यो प्रोग्राम लन्च गरेका हौँ। लन्च गर्दा हामी आफैलाई पनि यो कन्फिडेन्ट लेभल अथवा यो प्रोग्रामले साँच्चै बच्चामा चेन्ज ल्याउँछ त, यो त्यति इफेक्टिभ छ त भन्ने कुरामा पनि हामी डाउटफुल नै थियौँ। तर समय बित्दै जाँदा उहाँहरूको मेहनत, यो टिमले बच्चाहरूमा पारेको प्रभाव, बच्चाहरूले देखाएको एक्साइटमेन्ट सबै कुरा हेर्दाखेरि चाहिँ अहिले हाम्रो कन्फ्युजन लेभल अफ भइसकेर यस यसले रियलमै बच्चाहरूमा चेन्ज ल्याउँदो रहेछ र यसलाई अझै कन्टिन्यू गर्यो भने बच्चाहरूले अझै आफ्नो माइन्ड पावर, कन्सन्ट्रेसन सबै कुरालाई डेभलप गर्न सक्छ भन्ने कुरामा हामीले विश्वास गरेका छौँ। अबाकस हामीले सुनेअनुसार, हामीले बुझेअनुसार यो मानव सभ्यताको सुरुवातसँगै जोडिँदै आएको भन्ने पनि हामीले सुनिरहेका छौँ। त्यतिखेरदेखि प्रचलनमा रहेको यो चिज अहिले बल्ल आएर हाम्रो विद्यालय र हाम्रो विद्यालय विद्यार्थी भाइ बहिनीहरूमा हामीले जोड्न पाएका छौँ। आशा छ यसले हाम्रो विद्यार्थी भाइ बहिनीमा पक्कै पनि सकारात्मक सुधार ल्याउनेछ।
भोलिका दिनमा यसले बालबालिकामा पार्ने सकारात्मक प्रभावलाई चिनेर यस प्रणालीलाई देशैभर सञ्चालन गर्न सके यस अवसरबाट कुनै पनि बालबालिका वञ्चित हुने थिएनन् होलान्। बालबालिका देशका कर्णधार हुन्। उनीहरूको व्यक्तित्व विकासका लागि अभिभावक, शिक्षक र राष्ट्रले यसबारे सोच्नु जरुरी छ।